नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ बनकाली उद्यानमा। म छु अहिले पशुपति पार्क बनकाली उद्यान। टिकट लिएर म भित्र आइसकेको छु। हेर्नुहोस् कति राम्रो पार्क छ। यो चाहिँ अहिले काठमाडौँमा एकदमै भाइरल भइरहेको पार्क हो है। यो चाहिँ एकदमै राम्रो छ। अनि म चाहिँ एक्लै घुम्न गएको थिएँ। यहाँको टिकटको प्राइस चाहिँ जम्मा मात्रै कति 50 रुपियाँ है। अनि विद्यार्थीहरूलाई चाहिँ 25 रुपियाँ। अनि बिदाको दिन बाहेक अरू दिन चाहिँ बिहिबार चाहिँ खुल्दैन। अनि सार्वजनिक बिदा पऱ्यो भने खुल्छ। अनि हजुरहरू पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो छ। अनि हजुरहरू नेचर मन पराउने मान्छेहरूको लागि चाहिँ एकदम राम्रो छ। हेर्नु त कति राम्रो फुल, कति राम्रो बोट, फुलहरू त्यस्तै राम्रो फुलिरहेको थियो। अनि घुम्नको लागि दुई तिनजना आउनुभयो भने चाहिँ अझै बेटर बेटर भिडियो फोटोहरू हजुरहरूले सुट गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ आएर बर्थडे सेलिब्रेट पनि गर्न सक्नुहुन्छ, फोटोहरू पनि खिच्न सक्नुहुन्छ। म चाहिँ एक्लै गएको भएर चाहिँ मैले चाहिँ त्यस्तो राम्रोसँग फोटो भिडियो चाहिँ सुट गर्न पाएन, किनभने मेरो खिचिदिने मान्छे कोही पनि हुनुहुन्न थियो। अनि यो चाहिँ बेलुका 5 बजीसम्म मात्र खुल्छ, बिहान 10 बजीदेखि हजुरहरू आउन सक्नुहुन्छ। यति राम्रो राम्रो फुलहरूसँग रमाउन चाहनुहुन्छ र भिडियो फोटो सुट गर्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। कमल हेर्नु त कति मजाले फुलेको कमल, वाउ। ल तपाईँहरू पनि आउनुहोला है, हाम्रो पशुपति नजिकै रहेको यो चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। पशुपतिको यो गौशालाको पेट त्यो मेन बस पार्क नेरीबाट ओह्रालो लाग्ने बाटोबाट टक्क आउनुभयो भने चाहिँ हजुरहरू ठ्याक्कै हाम्रो यो गेटमै आउन सक्नुहुन्छ है त। म चाहिँ यहाँ मजाले खेल्दैछु पानीमा। अनि यो चाहिँ कपालु उद्यान भनेर यहाँ लेखेको छ, कपालु उद्यान। अनि यता चाहिँ खुर्किलाहरू पनि छ। अब धेरै साथीहरूसँग आउनुभयो भने चाहिँ खुर्किलाहरूमा भिडियोहरू बनाउने। अनि यहाँभित्र चाहिँ जानु पाउँदैन है साथीहरू, माथिबाट हेर्ने मात्र हो। कति रमाइलो हुन्छ यो चौरहरूमा भिडियो बनाउने, साथीहरू मिलेर आउनुभयो भने। यो भित्र चाहिँ जानु पाउँदैन, तर यहाँ धेरैजना चाहिँ यो भित्रभित्र पनि छिरेर भिडियो फोटोहरू बनाइराख्नु भएको थियो। यसरी यो भित्रभित्र चाहिँ पस्न पाइँदैन, यो छेउछेउमा हिँड्ने हो। यहाँ चाहिँ मङ्कीको एरिया हो। यो मङ्कीले एकदम सताउँछ, मोबाइलहरू भुइँमा राख्न अलिक गाह्रो छ, त्यही भएर हजुरहरू मोबाइलको सुरक्षा आफै गर्नुहोला। यति भन्दै म चाहिँ अब फर्किन आँटिसकेको थिएँ। अनि मैले चाहिँ मजाले एक्लै भए पनि यसो अलिअलि टिकटकहरू पनि बनाएँ, रमाइलो गरेर। लास्टमा मेरो टिकटकका केही क्लिपहरू पनि राखेको छु साथीहरू, हेर्नुहोस् है त। मैले एक्लै एक्लै बनाएको टिकटक, है यो चाहिँ। यसरी घुमेँ म बनकाली पार्क। हजुरहरू पनि चाहनुहुन्छ भने आउने शनिबार आइहाल्नुहोस् है बनकाली पार्क। अनि फुल भिडियो चाहिँ मेरो लङ भिडियोमा गएर हेर्नुहोला, लिङ्क यही भिडियो सर्टमा तल राखिदिएको छु।